नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। डाक्टर बाबुराम भट्टराई राजनीतिक आस्था र विश्वास जहाँ जता भए पनि नेपाली जनता माझ उनको एक बौद्धिक नेताको छवि यथावत छ। तर जनता माझ रहेको यो बौद्धिकताको छवि राजनीतिमा भने अस्थिर देखिएको छ। 10 वर्षे सशस्त्र युद्धपछि शान्तिपूर्ण राजनीतिमा आएका भट्टराईले छोटो समयमा विभिन्न दल चारिसकेका छन्। उनको यो अस्थिरताले बाबुराम अन्य दल र नेतृत्वमा टिक्न सक्दैनन् वा उनीसँग अन्य दल र नेताहरू टिक्दैनन् भन्ने दुई प्रश्न उब्जिएका छन्। वैकल्पिक शक्तिका रूपमा आफैले नेतृत्व लिएको नयाँ शक्ति पार्टीलाई समेत स्थापित गर्न नसकेपछि उनले छोटै समयमा उपेन्द्र यादव नेतृत्वमा रहेको क्षेत्रीय दलका रूपमा स्थापित समाजवादी पार्टीसँग एकता गरे। त्यहाँ पनि टिक्न नसकेपछि उनी फेरि आफ्नै एकल नेतृत्वको नेपाल समाजवादी पार्टीमा पुगेका छन्। अहिले नयाँ पार्टी हाँकिरहेका भट्टराई फेरि पुरानो मूल घर नेकपा माओवादी पार्टी जाने गोरेटो खन्ने क्रममा जुटेका छन्। यस्तै नेपालको राजनीतिका कुशल खेलाडीमा दरिएका वामदेव गौतम समेत नेकपा एकताको रटान लगाउँदै माओवादीको पोल्टामा पुगेका छन्। अहिले चुनावको मुखमा आफ्ना उद्देश्य र एजेन्डा भन्दा पनि चुनाव जित्नकै लागि भट्टराई र वामदेवले माओवादीको चुनाव चिन्ह अपनाउने निर्णय गरेका छन्, जसलाई माओवादीले सहर्ष स्वीकार गरेको छ। माओवादी परित्याग गरेको डाक्टर भट्टराईको आगामी 9 असोजमा 7 वर्ष पुग्छ अनि उनी माओवादी केन्द्रको चुनाव चिन्हबाट उम्मेद्वार नबनेको यही 10 मङ्सिरमा 9 वर्ष पुग्छ। तर आफैले भत्केको घर भनेर छोडेको पुरानै दल नेकपा माओवादी केन्द्रको चिन्ह लिएर चुनावमा उठ्ने बाध्यता उनलाई आइलागेको छ। माओवादीसँग पार्टी एकता नै गर्ने डाक्टर भट्टराईको योजना छ। माओवादी बाहिर रहेको यो अवधिमा भट्टराई नयाँ शक्ति, संघीय समाजवादी पार्टी र जनता समाजवादी पार्टी गरी 3वटा पार्टीमा आबद्ध रहे। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा नेसपाले माओवादी केन्द्रको गोलाकार भित्रको हसिया हतौडाबाटै चुनाव लड्नेछ। संविधान जारी गर्दासम्म डाक्टर भट्टराई माओवादीका वरिष्ठ उपाध्यक्ष थिए, तर 9 असोज 2072मा उनले रातो स्टिकर टाँस गरेको भत्केको घर भन्दै माओवादी परित्याग गरेको घोषणा गरे। पार्टी छाड्नु अघि उनले असोज 3 गते जारी भएको संविधानप्रति असन्तुष्टि जनाएका थिए। माओवादी छाडेको बाबुरामले 30 जेठ 2073मा नयाँ शक्ति गठन गरेका थिए। देवेन्द्र पौडेल सहितका 50 बढी प्रभावशाली नेताहरू माओवादीमै फर्किएपछि डाक्टर भट्टराई दबावमा परे। देशकै वैकल्पिक शक्ति बनाउने योजना सहित पार्टी निर्माण गरेका भट्टराई एकपछि अर्का नेताहरूले पार्टी छोडेपछि कमजोर भए। त्यही बेला मधेस र हिमाल पहाड़बीच सम्बन्ध जोड्ने गरी उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमसँग भट्टराई नजिकिए। समाजवादी पार्टी बनेको एक वर्ष नबित्दै तत्कालीन केपी शर्मा ओली सरकारले दल विभाजन गर्न सहज हुने गरी 10 वैशाख 2077मा राजनीतिक दल सम्बन्धी अध्यादेश ल्यायो। आफ्नै दल विभाजन गर्न अध्यादेश ल्याएको निष्कर्ष निकाल्दै तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी बीच 10 वैशाखमा एकता भयो र जनता समाजवादी पार्टी जसपा बन्यो। तर जसपा बनेको एक वर्षमै विभाजन भयो। महन्त ठाकुरले नयाँ पार्टी गठन गरेपछि जसपामा रिक्त रहेको अध्यक्ष पद कसलाई दिने भन्ने विषयमा डाक्टर भट्टराई र अध्यक्ष यादवबीच विवाद भयो। त्यो विवादले बाबुराम अलग्गिन पुगे। यो बीचमा बाबुराम माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पटक पटक छलफल गरेर समाजवादी केन्द्र बनाउने रटान लगाए। अहिले केन्द्र नबने पनि उनी माओवादीकै चुनाव चिन्हमा जानुले पार्टी एकताको बाटो तय गरिएको उनी निकट नेताहरूले बताएका छन्। वैकल्पिक शक्ति बन्ने सम्भावना कम, नेताहरूको साथ पाउन मुस्किल, 3वटा पार्टी फेर्दा पनि बलियो पार्टी गठन गर्ने भट्टराईको योजना पूरा नभएपछि बाबुराम पुरानै घरतिर मोडिन बाध्य भएका छन्। बाबुरामकै झैं अवस्थामा पुगेका छन् यति बेला वामदेव गौतम। नेकपा एकता अभियान सुरु गरे पनि अन्य दल र नेताहरूले साथ नदिएपछि अत्तालिएका गौतमले आफ्नो राजनीति जोगाउनकै लागि माओवादीको हात समाएका छन्। माओवादीको बुई चढेर आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने गौतमको योजना बनेको देखिन्छ। गौतमले जित सुरक्षित गर्नका लागि नै नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचनमा प्रतिस्पर्धा गर्न तयार भएको बताएका छन्। उनले आफ्नो पार्टीले पाउने सिटबारे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई निर्णय गर्न जिम्मा दिएको पनि बताएका छन्। अब बाबुराम र वामदेव पनि प्रचण्डको कित्तामा उभिएपछि गठबन्धनभित्र प्रचण्डको पल्ला भारी बन्दै गएको छ। यो सँगै सत्तारूढ गठबन्धन 5 दलबाट 8 दलसम्म पुग्ने सम्भावना देखिन्छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सम्मिलित गठबन्धनमा अब बाबुराम र वामदेव पनि दलीय हैसियतमै थपिएका छन्। यस्तै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समेत गठबन्धनमा सामेल हुन खुट्टो उचालिसकेको अवस्था छ।
यता सत्ता गठबन्धनभित्र अर्को गठबन्धन बनाउने प्रयास पनि यथावत राखिएको नेताहरूले बताएका छन्। कांग्रेस बाहेकको अर्को गठबन्धन बनाउने गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तयारी थालेका छन्। अहिले पाँच दलीय गठबन्धनको मुख्य घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले चुनाव अघि नै पार्टी एकता गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग नयाँ प्रस्ताव राखेका छन्। दाहालले यसबारेमा सकारात्मक जवाफ दिएको नेताहरूले बताएका छन्। पार्टी एकता गर्न नसकिए चुनावपछि गर्न सकिने भन्दै अहिले पार्टी एकताको लागि कार्यदल बनाउने बारे दुई नेताबीच छलफल भएको नेताहरूको भनाइ छ। माधव नेपालले पनि मंसिर 4 गतेको निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर जान सकिने बारे दाहालसँग प्रस्ताव राखेका छन्। एक दिन अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका थिए कि नेताहरू कसै गरी पनि चुनाव जित्ने अभियानमा लागेका छन्। उनको यो भनाइलाई अहिले बाबुराम र वामदेवले देखिने गरी पूर्ण पुष्टि गरिदिएका छन्। आफूले नेतृत्व लिएको दल र स्वयं आफू समेत निर्वाचनमा हराउने हो कि भन्ने डर पैदा भएपछि आफूलाई सुरक्षित बनाउन उनीहरूले स्वार्थको राजनीति अहिले गरिरहेका छन्। आवधिक निर्वाचनमा जादै गर्दा भोलि बन्ने नयाँ सरकार र त्यसका एजेन्डामा छलफल गरेर भोलिको विकासको बाटो तय गर्नुपर्नेमा जनताका आवश्यकता र उनीहरूका एजेन्डामा कहीँ कतै कुनै नेताहरूबीच पनि छलफल भएको देखिएको छैन। यसले दल र नेताहरूको स्वार्थ प्रस्टसँग देखिएको छ। चुनाव जित्नकै लागि साम, दाम, दण्डभेद अपनाएर मरिहत्ते गर्ने नेताहरूले जनताका समस्या समाधान गर्न पनि यसै गरी हतारो गरिदिए नेपाली जनताको अवस्था वास्तवमै परिवर्तन हुने थियो कि? तपाईलाई के लाग्छ? आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टलमा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।